भुवनलाल प्रधान 1982 देखि 2066 प्रसिद्ध साहित्यकार हुनुहुन्छ। उहाँले इतिहास र संस्कृतिका धेरै पुस्तक लेख्नुभएको छ। विभिन्न विदेशी पुस्तकको नेपाली अनुवाद पनि गर्नुभएको छ। नेपालले प्रजातान्त्रिक आन्दोलनमा पनि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। शहरमा पर्चा छर्थे र स्कुलमा लुक्न आउँथे। असन कमलाक्षीमा मेरो जन्म भएको हो। म 7 वर्षको हुँदा मेरो बुबा बित्नुभयो। सबैले रुवाबासी गरेको त्यो क्षण सम्झँदा मलाई नरमाइलो लाग्छ। म एक्लो छोरो थिएँ। मेरो पढाइ दरबार स्कुलबाट भएको हो। म प्रत्येक कक्षामा प्रथम हुन्थेँ। गुरुहरू र साथीभाइले मलाई धेरै माया गर्थे। प्रथम भएर पुस्तक र कापी कलम पुरस्कार लिई घर फर्कँदा मेरी आमा खुसी हुनुहुन्थ्यो। म कक्षामा मनिटर हुन्थेँ। विक्रम सम्वत 1997 को एसएलसी परीक्षामा बोर्ड प्रथम भएको थिएँ। यस बापत राणा सरकारले मलाई 2 वर्षसम्म मासिक 15 रुपियाँ छात्रवृत्ति दिएको थियो। म सानो छँदा फुटबलको राम्रो खेलाडी थिएँ। म गोलकिपर पनि बस्थेँ। कमलाक्षी, भोटाहिटी र कसाई टोलका थुप्रै साथी फुटबल खेल्न आउँथे। फुटबल खेल्ने ठाउँ टुडी खेल्थ्यो। हामी 2 टिम मिलाएर मजासँग फुटबल खेल्थ्यौँ। अहिलेसम्म चर्चित रानी पोखरी कर्नर टिम आरसिटीको स्थापना हामीले नै गरेका हौँ। फुटबल खेल्न मात्र होइन, फुर्सदमा पहलमान लडाएको हेर्दा पनि आनन्द लाग्थ्यो। म खेलमा भन्दा पढाइमा नै ध्यान दिने गर्थेँ। हामी 9-10 कक्षामा पढ्दादेखि नै राणा शासनको विरोधमा लागिसकेका थियौँ। प्रजा परिषदको आन्दोलन पनि सुरु भइसकेको थियो। म सहरमा राणा विरोधी पर्चा छर्थेँ। पुलिसले समाउला भन्ने डरले खुर्र दौडेर दरबार स्कुलमा छिर्थेँ। कमलाक्षी र भोटाहिटीबाट स्कुलमा छिर्ने ढोका थिए। यसले गर्दा मलाई लुक्न सजिलो हुन्थ्यो। मेरो साथी केशवराज कार्कीलाई त पुलिसले समात्यो र थुन्यो। उसलाई थुनेपछि म पनि थुनिन्छु कि भन्ने डर लाग्यो। थुनिएको भए मेरो टेस्ट परीक्षा छुट्थ्यो। तै म बचेर परीक्षा दिएँ। त्यसमा पनि प्रथम भएँ। मलाई केटाकेटीहरूको माया लाग्छ। उनीहरूले नेपालीपन, नेपाली खाना, पोसाक, संस्कृति मन पराउन छाडेको देख्दा चाहिँ दुःख लाग्छ। हामीले आफ्नोपनप्रतिको प्रेम गर्नुपर्छ। शिक्षक पनि केटाकेटीमा नैतिकता र राष्ट्रियता जगाउन उत्तरदायी हुनुपर्छ।